नमस्ते एभ्रिवान, तपाईहरुलाई आज मैले सानो भिडियो मार्फत मनकामना घुमाउन लाँदैछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईको पनि इच्छा आकांक्षा, तपाईले सोचेको, तपाईको सपना, तपाईको आउने दिनहरूमा तपाईको सफलताको लागि तपाईले पनि यो भिडियो मार्फत पुरा भिडियो हेरेर दर्शन गर्नुहोला मनकामना माताको। मनकामना नेपालको उत्तर मध्य गण्डकी अञ्चलको गोर्खा जिल्लामा अवस्थित रहेको छ। मनकामना मन्दिर जसले आफ्ना भक्तजनहरूको इच्छा दिन्छ। पार्वतीको अवतार देवी भगवतीलाई समर्पित हिन्दू मन्दिर हो र यो गोर्खा जिल्लाको मनकामना गाउँमा अवस्थित छ। तपाईहरु सबैलाई थाहा छ। र तपाईहरु जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, तपाईहरु मनकामनालाई सम्झेर आफ्नो कार्य गर्नुहोला र मनकामना माताले तपाईहरुको इच्छा आकांक्षा पुरा गर्नेछ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र भिडियोको बारेमा र यो मनकामनाको बारेमा सबै कुरा यो भिडियो मार्फत प्रस्तुत हुनेछ। तपाईहरु अल्छी नमानिकन हेर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद। Thank you.
जय होस् देवी मनकामना। आजभन्दा करिब 300 वर्ष अगाडि राजा राम शाहको पत्नी रानी लीलावती यिनै मनकामना देवी थिइन्। राजाको मृत्यु पश्चात सती जाने बखतमा रानीले आफ्नो सेवक सिद्ध पुरुष लखन थापालाई म कख्यात भन्ने ठाउँमा शिलाको रूपमा उत्पत्ति भई सम्पूर्ण भक्तजनहरूको मनको कामना पूर्ण गर्नेछु। म तिमीलाई पुनः मेरो सेवा गर्ने मौका दिनेछु र मेरो पूजाआजा तिम्रै सन्ततिले गरून् भन्नुभएको थियो। तत्पश्चात एक दिन हलो जोत्ने क्रममा हलो अड्किएको र हेर्दा फाले शिलामा घस्रेर दुध र रगत आएको अनि त्यो कुरा सिद्ध पुरुष लखन थापाले थाहा पाई मनकामना नाम राखी पूजाआजा सुरु गर्न थाल्नुभयो। आज पनि उहाँकै 17औं पुस्ता पुजारीको रूपमा यहाँ हुनुहुन्छ। भनिन्छ राजा पृथ्वीनारायण शाहले पनि सिङ्गो नेपालको एकीकरण यिनै देवी मनकामना र गोरखनाथ बाबाको आशीर्वादले नै सम्भव गराउनु भएको थियो। उहाँको महाप्रसाद नबोल्ने बच्चाहरूलाई खुवाउँदा वाक्य फुट्दछ। यहाँ प्रत्येक 6-6 महिनामा तान्त्रिक विधिबाट पूजा गरिन्छ। आमा, हजुरले बोलाउनु भयो, म आए। जय होस् हजुरको, सम्पूर्ण प्राणीहरूको रक्षा गर्नुहोस् आमा। हजुरलाई जय जयकार सबैले गरिरहन् सदा सदा।
तपाईँको अब दक्षिण र तपाईँको यो पश्चिम मनकामना मातासँग कतिपय कुराहरू माग्न हुन्न भन्ने गरिन्छ, के यो सत्य हो? मनकामना दर्शन गर्न आउने सम्पूर्ण भक्तजनहरूलाई अब यहाँ दर्शन गर्न आइसकेपछि यो माग्नुहुन्छ, यो माग्नुहुन्न भन्ने कुरा केही पनि छैन। अब कोही निष्फल निष्कामना लिएर पनि आउने भक्तजनहरू हुनुहुन्छ र हजुरहरूलाई चाहिँ नि मनमा लागेको कुरा सबै कुरा माग्न सक्नुहुन्छ, सबै कुरा माताले पुर्याउन सक्नुहुन्छ। यो माग ऊ नमाग भन्ने चाहिँ।
के आउँछ? र 10वटा दिइरहेको छ हामीलाई फेरि अहिले फेरि। आज पनि हाल्नु। नेपाली आलु भन्ने यो कहाँको? यहीँ गोर्खाको चटपटे खाँदाखेरि चाहिँ डायरिया हुन्छ, डायरिया भएपछि पेट सफा हुन्छ। काठमाडौँ पुग्दा हाम्रो पेट सबै फिल्टर हुन्छ, त्यही भएर चटपटे खाइदिएको हामीले।
कुन ठाउँमा आएर खाने रे चटपटे?
मनकामना।
उहाँ चाहिँ हाम्रो गुरु हुनुहुन्छ।
नमस्ते।
अलौकिक शक्ति अनिल घिसिङ। उहाँलाई चाहिँ अब मनकामना आएर कस्तो फिल भयो, उहाँले के जानकारी दिनुहुन्छ, तपाईँहरू भिडियो हेर्नु होला राम्रोसँग।
मनकामना आएर चाहिँ हामीलाई एकदम साह्रै खुसी भएको छ, एकदम हल्का, एकदम आनन्दमय पूजा गर्न पाएको छ। नेपालको अधिराज्यभरिमा सबभन्दा आनन्द सुखीमय तरिकाले पूजा गर्न पाउने ठाउँ चाहिँ मनकामना हो। यहाँ आएपछि चाहिँ प्रत्येक व्यक्तिहरूको मनको कामनाहरू सबै पूर्ण रूपमा हुन्छ भन्ने हाम्रो धार्मिक विश्वास छ। लसो।
Thank you गुरु। भाइको नाम के अरे?
नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ जमान सिंह तामाङ है।
भाइले जस राम्रै माता मनकामना मातालाई राम्रै के वर माग्नुभयो, के माग्नुभयो तपाईँले?
अब यसरी चाहिँ त्यसरी नै खुलासा चाहिँ नपारौँ सबै सामु। जस राम्रै गरी दर्शन गरियो।
मनभित्रैबाट एकदम राम्रोसँग चाहिँ राम्रो होस् भन्ने तरिकाले चाहिँ दर्शन गरियो। त्यस्तै छ।
Thank you. भाइ चाहिँ साह्रै बाटो रहेछ हौ भाइ। केबल कार देख्न सक्नुहुन्छ यहाँ। Now we are going down.
अलिक बिस्तारै जाउँ, अलिक बिस्तारै बिस्तारै बिस्तारै।
कस्तो बिस्तारै हो?
अलि बिस्तारै लानु न, अलि बिस्तारै लानु न।
यो हामीले त्यो कुदा हो र, हामी कुदा हो र।
ओहो।